उसलाई 100 रुपियाँ सुत्ता त्यो टिफिन खाने पैसा सुत्ता नि पठाउन सकेको छैन म्याम मैले। अनि बाउ भएर बाउ बडो सानो बाउले भयो भने अलिक माया गर्थ्यो नि अघि भनौँ न। अनि एउटा बाउ भएर बाउको कर्तव्य ननिभाएर भागी भागी हिँड्ने, मलाई त जे गर्यो गर्यो, मेरो छोरीलाई त खाना लाउनु हेर्नु पऱ्यो नि त होइन। नरो भने नरो, त्यो त अब हाम्रो लागि मरेसरी नै हो। नरो होस् छोडिदे, त्यसको लागि आँसु बगाउनु पर्दैन के, म छँदैछ नि। जब त अहिले बाउको साथ चाहिने बेलामा बाउले चटक्क छोडेर हिँडेपछि त्यसको के माया हुन्छ र? अरूले भयो भने मेरो ठाउँमा बसेर त अरूले सुहाउन सक्थेन, यस्तो यस्तो फोटो देखेर यति मै कुनै केटासँग बस्यो भने त उसले सुहाउन सक्थेन नि त होइन। धादिङमा हुँदाखेरि मलाई नराम्रै व्यवहार गर्थ्यो, पिट्थ्यो कुट्थ्यो होइन। तैपनि मैले छोरी मुख हेरेर बस्या हो।
माया लाग्छ अझै?
छोरीकै दुःख पाउला भन्ने जस्तो लाग्छ। अब त्यसको त चाहिएन, त्यसलाई त एक चाहिँदैन दुवै चाहिँदैन म्याम होइन। अब कसरी हुन्छ, हामीले न्याय पाउनु पर्यो। अनि यो केटीलाई झिकाएर कारबाही हुनु पर्यो, यो दुइटालाई नै के गल्ती गरेको छ कि छैन। अब हामीलाई त भनेको छ त्यो केटाले नै यहाँ सबैलाई भनेको छ, म त्योसँग बस्या हो, यसरी बच्चा सच्चा गिराएको नि हरेक कुरा गरेको छ होइन।
ए बच्चा पनि फ्यालेको रे?
त्यसो भनेर भनेको छ उनीहरूले,
कतिपल्ट, लाइक कतिवटा, एउटा दुईटा कतिवटा?
दुइटा भनेको उसले त।
दुईटा।
नानीलाई चाहिँ अब उसलाई खुसी होस् भन्ने एउटा हिसाबले चाहिँ म जसरी नि तिरौँला जाऊ तिमी भनेर चाहिँ अनि मैले लुगा जुत्ता किताबलाई चाहिँ मैले जसो तसो गरेर ऋण सिन गरेर चाहिँ त्यो अहिले नानीलाई पठाइराखेको छ। अब यस्तोको त भर पनि हुँदैन होइन, कतिखेर के गर्छ न आमा छोरीलाई नै अब मोबाइलमा यस्तो मेरो सबै प्रुफ प्रमाणित रहेछ भनेर सिताउनु पनि बेर छैन होइन। अझ मैले डर आएर 2 दिन त छोरीलाई ठुली आमाको घर सुत्न पठाएँ।
पहिला जस विदेश जानुभन्दा अगाडि चाहिँ माया गर्नुहुन्थ्यो। पहिला पहिला चाहिँ विदेश जाँदा पनि बाहिरबाट जुत्ताहरू चक्लेटहरू पठाइदिने गर्नुहुन्थ्यो। अनि अहिले अब यही 4 वर्ष 5 वर्ष विदेश बस्नु भएपछि चाहिँ आउनु भएपछि चाहिँ अहिले त्यसरी खासै बोल्नु नि हुँदैन राम्रोसँग। अनि त्यो फोन सोन नि केही गर्नु हुँदैन, कस्तो छ केही सोध्नु नि हुँदैन, राम्रोसँग बोल्नु नि हुँदैन।
यहाँ त पानी परेर हरिबिजोगै हुन्छ यिनीहरूको। पानी पर्ने बेलामा त भाँडा साँडा थाप्नुपर्छ त्यहाँ। अनि ऊ चाहिँ मोज गरेर हिँड्ने, छोरा छोरीको र आमा बुढीको चाहिँ यस्तो बिजोग गरेर राख्छ यहाँ।
ओके। कुनसाङ के गरिरहेको नि?
नाना म त यहाँ हाम्रो आमा बेकरीमा बेकरी किन्न आएको नि।
ओ my God, कहाँ छ नि यो?
यो हाम्रो बौद्धनाथ ठुलो घन्टी भित्रबाट 20 मिटर भित्र रहेको छ।
ओ my God, नजिकै पो रहेछ त है। अनि के के पाउँछ नि यहाँ?
यहाँ चाहिँ विभिन्न बेकरीको आइटमहरू सस्ता, सफा र सुपथ मूल्यमा पाइन्छ।
ओ ओके, अनि के के गर्छ नि यो आमा बेकरी?
नाना यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले असहाय व्यक्तिहरूलाई सहयोग पनि गर्छ।
ओ my God,
नाना यहाँ त दसैँको अफर लागेको छ नि।
oh my God, कस्तो अफर नि?
यहाँ चाहिँ आधा केजी भन्दा माथि 9 चोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ।
ओ साँच्चीकै राम्रो रहेछ नि त यो त, मलाई त कस्तो मन पर्यो है। म चाहिँ अर्डर गरिहाल्नु पर्यो। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर रहेको छ 015918699, 015918699 मा सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त। आमा बेकरी, स्वाद स्वास्थ्य पनि।
आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। आज चाहिँ म धेरै समय पछाडि स्टुडियोबाट काठमाडौँको नजिकै तर अलिकति विकट पनि रहेछ बाटो चाहिँ, ठ्याक्क व्हाइट गुम्बाको पछाडिपट्टिको डाँडामा आइपुगेको छु। यहाँ चाहिँ केही समय अगाडि हामीले एउटा केस राखेको थियौँ तपाईँहरू सामुमा, पार्वती गिरीको। उहाँको चाहिँ श्रीमान बेपत्ता हुनुभएको थियो। हाम्रोमा भिडियो राखिसकेपछि श्रीमान पनि आइ पनि पुग्नु भएको थियो र फाइनली हामीले मिलाएर पनि पठाएको थियौँ। तर दुःखको कुरा फेरि उहाँ चाहिँ छोडेर गइसक्नु भएछ। त्यति बेला चाहिँ अर्कोसँग बसेको छ भनेर श्रीमतीले जस अन्दाज गर्दा अथवा त्यो भनिराख्दाखेरि चाहिँ उहाँले स्वीकार्नु भएको थिएन। अहिले चाहिँ यस्तो यस्तो फुटेजहरू हामीले भेटायौँ कि हामीले त्यो तपाईँहरूले समक्ष सेयर पनि गर्न सक्दैनौँ कि त्यस्तो फुटेजहरू पनि हामीले पाइसकिसकेपछि अहिले चाहिँ एकदमै बिजोग छ मेरो, प्लिज मलाई चाहिँ हेल्प गर्नु पर्यो भनेर उहाँले बारम्बार हामीलाई फोन गरिसकेपछि अहिले हामी ठ्याक्क उहाँको लोकेसनमै आएको छौँ। वास्तवमा के रहेछ त उहाँको ब्याकग्राउन्ड होइन, कसरी बस्नु भएको रहेछ त? उहाँले बारम्बार मेरो एकदमै बिजोग छ, अर्को केटीलाई चाहिँ उहाँले चाहिँ लाखौँ पैसा पठाएको प्रमाणहरू पनि उहाँले हामी समक्ष पठाउनु भएको थियो। साथै सबै कुरा उसलाई चाहिँ विदेशबाट कमाएको होइन, त्यत्रो वर्ष कमाएको सबै अर्को केटीलाई दिएको, तर यतापट्टि चाहिँ जो उहाँ बसिराख्नु भएको छ, मेरो चाहिँ एकदमै बिजोग छ, टहरामा बसेको छु, छोरीको फी तिर्ने पैसा छैन, इभन खाने पैसा छैन भनेर बारम्बार रुँदै हामीलाई कल गरिसकेपछि चाहिँ के रहेछ त यहाँको वास्तविकता हेरौँ भनेर चाहिँ म यहाँ समक्ष आइपुगेको छु। अब के छ यहाँभित्र होइन, उहाँको अवस्था कसरी बस्नु भएको छ, हामी जस्ताको जस्तै तपाईँहरू माझमा चाहिँ सेयर गर्नेछौँ, हामीलाई फलो गर्दै गर्नुहोला। Let's move. तपाईँ यहीँ बस्ने हो? ए ओके। यो लाइक हेर्दाखेरि चाहिँ एकदमै रमाइलो होइन यहाँनिर, तर बाटो चाहिँ एकदमै अप्ठ्यारो, यो बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ यहाँनिर, तर अब दृश्य हेर्दा चाहिँ एकदमै रमाइलो। यो कहिले कहिले आउनको लागि चाहिँ एकदम पिस ठाउँ रहेछ, तर सधैँभरि यहीँ बस्नको लागि त पक्कै पनि गाह्रै होला होइन। नमस्ते।
नमस्ते म्याम, सन्चै छु हजुर।
हजुर, सन्चै हुनुहुन्छ?
अनि हजुर हजुर, म यहीँ।
ओके, यहीँ बस्नुहुन्छ तपाईँ? ओके दर्शकबिन, उहाँको यो ब्याकग्राउन्ड अलिकति म देखाउन चाहन्छु। यो एउटा टिनको टहरा रहेको छ र यो टिनको टहरामा चाहिँ उहाँहरू यसरी आमा छोरी बस्नुभएको रहेछ। उहाँको श्रीमान चाहिँ वर्षौँदेखि विदेशिनु भयो र अब चाहिँ हामी अलिकति उहाँसँग कुराकानी गर्नेछौँ। भित्र पनि अलिकति हेरौँ न ल।
हजुर हजुर, हुन्छ म्याम।
ओके, यो चाहिँ उहाँहरू बस्ने टहरा रहेछ। यो चाहिँ तपाईँहरूको आफ्नै हो?
आफ्नै होइन, यो बुवाहरूको हो। अनि अब त्यो भूकम्प आएको सालमा चाहिँ 72 सालमा चाहिँ म तल बसिरहेको थिएँ स्वयम्भूमा।
हजुर हजुर
अनि उहाँले नि कराएर माथि गएर बस्ने भए अब मेरो कमाइ खानु पाउँछ नत्र पाउँदैन भन्यो। अनि भाइहरूले नि ठिकै छ माथि गएर छाप्रो बनाएर बस भन्यो। अनि मैले नै दाउरा साउरा बेचेको पैसाले जस्ता किनेर अनि त्यतिखेर आर्मीहरूले नै उद्धार गर्ने थियो होइन त्यो बेला।
हजुर हजुर हजुर।
अनि उहाँहरूले नै आएर सबैले यो बनाइदियो भनौँ। अनि पछि फेरि हुरी बतासले उडायो, उडाएर फेरि पानी चुहिने, अहिले जताततै पानी चुहिने।
यो माथि पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै त्यो दाउराले जस्ट अड्काएको मात्रै छ क्या, माथिको त्यो एकदमै बिजोग छ होइन।
हजुर हजुर हजुर,
यसरी बस्नुभएको चाहिँ यहाँ कति भयो हजुर?
72 सालदेखि हो।
हजुर,
अब भनौँ न 72, 73, 74, 75, 76 थियो।
त्यो बेलामा उहाँ विदेश गइसक्नु भएको थियो?
उहाँ विदेशमै हुनुहुन्थ्यो, कतारमै हुनुहुन्थ्यो।
विदेशमै हुँदाखेरि तपाईँहरू आमा छोरी यसरी टहरा बनाएर बस्नु भएको होइन?
हजुर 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 हजुर।
ओके, अब उहाँ विदेशबाट यो टहरामा चाहिँ आउनुभयो कि भएन फर्केर?
पहिला 72 सालमा जब जस्तै 70 सालमा जानुभयो, 72 सालमा वैशाखमा भूकम्प गयो, मङ्सिरमा आउनुभयो। अनि मङ्सिरमा आएर चाहिँ अनि जस्तै पुसमा हो कि केमा जानुभयो, त्यहाँबाट अनि फेरि उसको बुवा बितेर साउन वैशाखमा आउनुभयो, त्यहाँबाट फेरि जानुभयो, फेरि आउनुभयो। अनि जब चाहिँ अहिले यो 75 सालदेखि गएर चाहिँ यहाँ नआउनु भएको हो। अनि मसँग अब कन्ट्याक्ट बिन भएर बस्ने, मेरो नम्बरहरू फेसबुकमा ब्लग हान्ने, अब हरेक त्यसो गरेर 4-4 वर्ष बस्नुभयो। अनि तैपनि ठिकै छ, पछि आउँछ होला, मिल्छ होला छोरीको लागि भयो नि भनेर मैले कतै कदम चालेन, केही गरिनँ। तैपनि आओस् राम्रोसित भनेर बस्दाखेरि पनि जाँदै केटीको नामबाट पैसा पठाउने, हामीले फोन गरेर केटीलाई उठाउन दिने, हरेक गऱ्यो। त्यस्तो गर्दाखेरि मलाई नाना थरीको शब्दहरू होइन, नचाहिने शब्दहरू गर्ने। अनि त्यसो गरेपछि मलाई नै रिस उठ्ने, अब फोन उठाउन मन लाग्ने, उसले गलत गरेर हिँडिरहेछ मलाई सराप्ने। त्यसो गरेपछि चाहिँ अनि मैले अब गरिनँ। अनि पछि पछि अब त्यो केटी देवर जानुभयो, देवर गइसकेपछि केटीलाई कन्ट्याक्टमा ल्याइदियो होइन। अनि मैले चाहिँ उसो यदि एउटा बिहे गरेको छ घरमा, यस्तो नगर उस्तो नगर भन्दाखेरि त्यो केटीले चाहिँ तेरै बुढालाई सम्झा भन्यो। अनि तँ त्यसरी नहिँडे भए यो किन फोटो आयो त भनेर मैले उनीहरू दुईजना बसेको फोटो पठाएपछि मलाई त्यो केटीले फेसबुकमा ब्लग हान्यो होइन।
त्यो केटी उता विदेशमै रहेछ?
कतारमै रहेछ, दुईजना सँगै रहेछ।
ओके।
अनि त्यहाँबाट त ब्लग हान्यो। अनि पछि अब फेरि ऊ फेरि पछि कति पछि अनि फेरि मसँग कन्ट्याक्टमा आयो। अनि मैले भन्यो म नेपाल आएको भए मसँग भेटा होइन, केही कुरा गरौँ भन्दाखेरि किन भेट्ने, मेरो घर परिवार राम्रो छ, म किन भेट्ने भन्ने कुरा गर्यो। अनि मसँग भेटेन। अनि अहिले मैले थाहा पाउँदाखेरि चाहिँ उनीहरू दुईजना कुरा भइरहने रहेछ, 24 घन्टा कुरा हुने रहेछ, यो ममा कुरा गर्ने रहेछ।
ए हजुर।
अनि अब बुढाले चाहिँ अब यो नि पासपोर्ट सासपोर्ट राखेर आउने होइन, न ऊ गर्ने, अब विदेशबाट आएर कहिले आयो कहाँ बस्यो केही थाहा भएन हामीलाई। अनि त्यहाँबाट त एक दिन आएर चाहिँ मोबाइल पुऱ्याउन आयो, घरमा बस्ने कि नबस्ने भन्दाखेरि
विदेशबाट आएको धेरै समयपछि होइन आएको पनि, कति समय पछाडि?
हजुर त्यो चाहिँ मलाई थाहा भएन म्याम, अब उसलाई नै थाहा छ होइन।
जस पहिल्यै आइसकेको रहेछ, तपाईँहरूले चाहिँ अरूको थ्रुबाट थाहा पाउनुभयो तपाईँको श्रीमान यहाँ आइसकेको छ भनेर होइन।
आइसक्यो थाहा भयो हजुर।
फाइनल्ली तपाईँहरूले भेटेर हाम्रो अफिससम्म पनि तपाईँहरू पुग्नु भएको थियो दुवैजना, र त्यहाँनिर चाहिँ मिलेको पनि थियो होइन।
हजुर हजुर
उहाँले अर्को केटी ल्याएको छैन, म दिदीकोमा मात्रै बसेको छु भन्नुभएको थियो नि त होइन।
हजुर हजुर भनेर हजुर उहाँले हजुर
तपाईँले चाहिँ आरोप मात्रै लगाएको भन्ने कुरा थियो। अनि उहाँ मिलेर पनि आउनु भएको थियो। अहिले फेरि कसरी उहाँ जानुभयो भन्दै तपाईँले रुँदै फोन गर्नुभयो हामीलाई, के भएको खास अहिले चाहिँ?
हजुर हजुर। अनि त्यहाँबाट उहाँबाट चाहिँ अब म मेरो साथी हो भनेर तपाईँको अगाडि बोल्यो, उहाँले कसम खाएर साथी हो भनेर आयो। जब आइसकेपछि उसले हामीलाई कोठामा लगेर देखायो, कोठामा लाँदाखेरि नि भएभरको सामान रहेछ, उसको कोठा रहेछ होइन। अनि दुई जोर लुगा उयो सानो सुर्केस उयो रातोमा हालेर उसले लुगा मात्र बोकेर आयो, टिभी सिभी ब्ल्याङ्केटहरू उहीँ छोड्यो उसले, लिएर आएन केही पनि। अनि त्यहाँबाट त भोलि लिएर आउँला यो सामान भन्यो। अनि हाम्रो दिदी आउनुभएको, अनि दिदीले चाहिँ ल मेरो कोठा घरमा एउटा कोठा खाली गरिदिन्छु, त्यहाँ ल्याएर राख्नु, तल किन 7-7 हजार तिर्नु भनेर कुरा गर्यो। अनि उसले नि हुन्छ भन्यो। अनि उसको दिदीले फोन गरेर बोलायो, बोलाइसकेपछि उनीहरू दुईजनाले के सल्लाह गर्यो। अनि उहाँले बेलुका आएर मैले बेचिसक्यो यो सामान, छैन सामान बेचेर आयो भन्ने कुरा भयो। अनि होला भन्ठाने मैले। अनि पछि फेरि बुझ्दै जाँदाखेरि त्यो जुन कोठामा बसेको ठाउँमा चाहिँ एक महिना बसेछ, त्यहाँबाट हामीले कोठा पत्ता लाग्यो भनेपछि फेरि अन्त सरेछ होइन। त्यो कोठा नि मैले पत्ता लाएर जाँदाखेरि जुन हामीले पहिला देखेको सामान त्यही सामान छ। अनि मैले सामान त बेचेर रहेनछ, यहाँ सामान रहेछ भन्दाखेरि पहिला चाहिँ उहाँले भन्नुभयो केटा मान्छेलाई बेचे सामान भन्यो। पछि चाहिँ अनि यो मैले दिदीलाई नै बेचेको हो, केटा मान्छेलाई बेचेको होइन भनेर हामीलाई त्यहाँ भन्यो। अनि मैले दुईचोटिसम्म नि स्वयम्भू चौकीमा गएर यस्तो यस्तो छ प्रुफ भनेर मैले अब त्यो नाङ्गो फोटोहरू पनि देखायो, उहाँलाई लिएर आउनुहोस्, उहाँको दिदीलाई ल्याएर यहाँ छानबिन गरिदिनुहोस्, अब मेरो छोरी र मलाई अन्याय परेको छ होइन, पैसा छैन, धादिङ जिल्लामा गएर नि अदालतमा लड्ने पैसा छैन भनेर चौकीमा गएर कुरा गर्दाखेरि पनि चौकीले हाम्रो कुरा सुनाइ गरेन होइन, उसलाई त्यहाँ बोलाएन, छलफल पनि गर्दैन, केही पनि गर्दैन। अनि अब हामी त जहिले पनि अब निर्दोष मान्छे निर्दोष भयो होइन। अनि त्यही कारणले चाहिँ अब सबैले अब मिडियाले नि राम्रो गर्छ भन्ने कुरो भयो। अनि अब मैले तपाईँ कहाँ गएर अब गऱ्यो, अब फर्स्टमा त मैले उसको कमाइ कति, कहाँ बस्यो, के गर्यो भनेर त्यस्तो केही नसोधिकन मेरो हो, मैले स्वीकार्छु, लान्छु छोरीको लागि भयो नि भनेर उसको केही नखोजिकन लिएर आयो होइन। अब चाहिँ के भन्छु भने ठिकै छ, यो केटी कहाँ छ निकाल्न पर्यो, उसले 4-4 वर्ष कमाएको पैसा हामीलाई कति पठायो त्यो बिल देखाउनु पर्यो होइन, उसले कति खायो। अब उसको भाइ उहीँ विदेशमा छ, भाइले भने महिनाको 1-1 लाख खान्छ उसले भनेर भन्यो। उसले अनि भाइलाई सोद्धाखेरि 2 वर्ष काम गरेन अरे हो भन्दाखेरि कहाँ छ त्यो चाहिँ थाहा छैन म्याम।
त्यो केटी चाहिँ यहीँ नेपालमै छ अरे अहिले? त्यो फुटेजहरू चाहिँ तपाईँले कसरी पाउनु? जुन फुटेजहरू मेरो अफिसमा अस्ति लिएर पुग्नु भएको थियो तपाईँ होइन, त्यो फुटेजहरू चाहिँ तपाईँले कहाँबाट पाउनु भएको?
हजुर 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 हजुर, उसको मोबाइलमा रहेछ।
यहाँ आएको बेलामा, अस्ति मिलेर आएको बेलामा चाहिँ?
हजुर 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 उसको मोबाइलमा रहेछ। अनि उसले चाहिँ मलाई 2-3 मात्रै देखायो क्या, मेरो फोटो छ हेर्ने भन्यो। अनि हेर्ने भने अनि उसले चाहिँ अर्को मोबाइल जुन मैले अस्ति तपाईँहरूलाई देखाएको चाहिँ उसले लुगाएर राखेको रहेछ। अनि उनीहरू दुईजना मात्रै बसेको फोटो देखायो। अनि उसले बारम्बार यहाँ सबैको अगाडि भने 4-4 वर्ष म यो केटीसँग बसेकै हो, मैले कहीँ जानु नदिएको नि हो, मैले बिहे गरिसकेको भनेर उसले भनेको छ होइन। अब बिहे दर्ता सर्ता त अब भएको छैन होला सायद होइन, बिहे गरे हो, तँलाई पनि लिएर आएर सिन्दुर मात्र हाल्यो हो, त्यसलाई पनि लिएर आएर सिन्दुर मात्र हाल्यो हो, मैले वहीँ विदेशमा सिन्दुर हाले भनेर भनेको छ होइन।
स्वीकार्नुभयो।
त्यसो भन्नुभयो। अनि मेरो भाइहरूको अगाडि पनि त्यसो भन्यो। अनि कोठामा सामान पनि छ भन्ने भयो। अनि 5 तला सुन लिएर आएको, दिदी कहाँ राखेको छ, दिदीलाई 2 लाख दियो भने त्यो सुन ल्याउन पाउँछ, मलाई 2 लाख पैसा ले भन्यो होइन। अनि मैले चाहिँ कहाँनिर राखेको छ, ल्याउनु त देखाउ मलाई, सुन हो कि डुप्लिकेट हो कि ओरिजिनल हो कि देखाउ, म गएर निखान्छु भन्दाखेरि त्यसो भए तँ जानु पर्दैन, ल्याउनु पर्दैन, मैले लिएर आउँला भोलि पर्सि भन्नु पाल्यो होइन। अब त्यो सुन लिएर आउने काम पनि गरेन। त्यो अब उसले वहाँ विदेशमा कार चलायो, त्यो कारको पैसा पनि कहाँ गयो त्यो देखा।
कति वर्षको
अब सुन
होइन, कति वर्ष उसले विदेशमा कमाइ गरेको चाहिँ तपाईँलाई नदिएको?
अब जस्तै अब अहिले 4 वर्ष भनौँ न, उही खाना लाउन नि दिने थिएन। हामीले चाहिँ अब यो फोटो अब मिडियामा हाल्छु भनेपछि चाहिँ उसले अलिअलि खर्च पठाउँथ्यो होइन। अनि जस्तै यो बत्ती राख्नलाई, पानी राख्नलाई, यो अस्ति हालसालै जस्तो बत्ती राख्यो, पहिला अरूको घरबाट बालिराखेको थियो। अनि पछि चाहिँ अब मान्छेहरू सर्दै गएपछि आफ्नै उसबाट राख्न पर्ने कारणले चाहिँ बत्ती राख्नलाई 10,000 लाग्ने, पानी राख्नलाई 20,000 लाग्ने, त्यस्तो कारणले चाहिँ उसले बढी पठायो होइन, 1 लाख जति पठायो भनौँ। अनि त्यही कारण हो, नभए त हामीलाई 10,000 15,000 त्यस्तो 20,000 पर्ने गरेर कहिले 6-7 महिनामा, कहिले कति, अब 2-3 वर्ष त छोरीलाई बोर्डिङमै पढायो होइन, 8सम्म बोर्डिङमा पढायो। अब 2 वर्ष बाँकी थियो एसएलसी दिन। अनि त्यहाँ उसले पैसा मसँग छैन, निकालेर सरकारीमा हाल भन्यो। अनि बाध्यता 8मा पुगेपछि छोरीलाई सरकारीमा निकालेर पढायो 2 वर्ष। अनि अहिले कलेज भर्ना गऱ्यो, अब वहाँबाट मिलेर आएको नाटक गर्यो उसले होइन, अब के रसी आयो थाहा भएन। अनि त्यहाँबाट त मैले अरू केही भनेन, ठिकै छ अब मिलेर आइसकेपछि छोरीको लागि होइन केही नगरे पनि
त्यो जेस अर्को केटीसँग सम्बन्ध छ भन्दा पनि तपाईँले चाहिँ आफ्नो श्रीमानलाई स्वीकार्नुभयो।
स्वीकारिराखेँ। अनि मैले
तपाईँलाई भित्र पिर त पर्यो होला नि होइन, मन त दुख्यो होला नि होइन?
पिर्द हजुर पिर्द छ होइन, छ न त, तैपनि अब छोरीको लागि खर्च गर्छ भने अब म त्यो सुहाउँछु भन्ने मेरो एउटा हिसाब भयो होइन। ठिकै छ, मलाई र मेरो छोरीलाई खाना लाउन दिन सक्छ र हामीले भनेको कुरा उसले सुहाउन सक्छ भने लिएर हो होइन। हामीलाई पनि तल लगेर राख कोठामा, उसलाई जहाँ राख्छ हामी त्यहाँ एकै ठाउँ बस्ने हो, छुटेर बस्न पाउँदैन होइन। मेरो छोरी र मैले भनेको सुहाउन सक्छ भने लिएर आएर बस, यसरी भागी भागी चाहिँ हिँड्न पाउँदैन भन्दाखेरि जहिले पनि बिहान उठ्न पाएको छैन, 4-5 दिनमा एक दिन राति घर बस्न आउँथ्यो, त्यही पनि दिदी जहिले फोन गर्ने तल गइहाल्ने। अनि कसले फोन गर्यो भने पनि दिदीले फोन गर्यो भने केटी मान्छेले नै बोल्यो भने हुन चाहिँ अनि जाने, अनि म दिदी कहाँ जान नपाउने, रिस गर्ने, डा गर्ने भन्ने। अनि हामीले फोन गऱ्यो भने कहाँ छ भन्यो भने दिदीको कोठामा हुँदो रहेछ, अनि घरि धादिङमा छु, घरि उता सिन्धुपाल्चोकमा छु भन्ने ढाँट्ने। अनि एक दिन चाहिँ हामी बेलुका गएर मेरो बुहारी अस्ति उहीँ मिडियामा जानुभएको थियो, भाइ बुहारी हामी सबै जाँदाखेरि उसको दिदीको पसलमा बसेर बियरको बाक्साको बाक्सा लिएर आएर खाएर हजारको किता किता निकालिरहेको रहेछ होइन। अनि छोरीलाई चाहिँ 100 रुपियाँ पैसा लिए भन्दा टिफिन खाना लिए पैसा भन्दाखेरि चाहिँ छैन अरे ऊ त्यहाँ चाहिँ। अनि हजार हजारको किता लिएर अनि मैले दिदीको बाइक लिएर गएको थियो। अनि मैले चाहिँ खै बाइकको साँचो ल्याऊ भनेर त म आफै लिएर आउँछु यस्तो। अनि ऊ टेक्नै नसक्ने हालतमा थियो होइन। अनि भाइहरूले भन्यो बाइक लिन मान्छे बोलाउने, उसलाई यहाँ ट्याक्सीमा हाल भन्यो। अनि ट्याक्सीमा हालेर बाइक अरूलाई बोलाएर लिएर आयो। अनि त्यो दिन चाहिँ तेरो दिदीको ठाँडो लगेर फ्यालिदियो भन्यो, राति यहाँ लिएर आएर साँचो फ्याल्यो। अनि भोलिपल्ट फेरि बाइक लिएर दौडेर गयो। अनि त्यसो गर्ने हैरान गर्ने, अब घरै नआउने दिनरातै। अनि मैले एक दिन चाहिँ अब यसो मोबाइल चेक गर्छु भनेर उसले जहिले हामीलाई छुनै नदिने, तिमीहरूको मोबाइल पनि चेक गर्दिनँ, मेरो मोबाइल पनि चेक नगर भन्ने। ऊ त्यो सिरानी मुनि थिचेको थिचेकै उसले दायाँ बायाँ नचल्न दिने कि मोबाइललाई। अनि मैले चाहिँ एक दिन ऊ सुतेपछि यसले मोबाइलमा केही न केही छ होला, यसले यसो गर्यो भनेपछि मेरो पाल राति सुतेपछि अनि छोरीलाई चाहिँ छोरी मोबाइलमा हेर न भन्दाखेरि उसलाई हेर्न आएन सर। अनि छैन मम्मी केही पनि छैन भन्यो। अनि मैले फेरि निन्द्रा नलागिकन अनि मैले राति यसरी अब जाँसी बिग्रियो नि बिग्रियोस् भनेर खोलेर हेर्दाखेरि चाहिँ त्यस्तो हरकत नाङ्गो नाङ्गो फोटोहरू मैले सबै भेटेँ मोबाइलमा होइन। अनि छोरीलाई उठाएर छोरी यो फोटो सारा, मलाई त सार्न आउँदैन। अनि छोरीलाई जब उसलाई लाज सरम भयो होला बिचरा, अनि म त सार्दिनँ मम्मी यस्तो फोटो त भने, सारा सारा भोलि त प्रुफ त चाहियो नि होइन। उसले अहिले प्रुफ नहुँदा त यस्तो डन बनेर हिँड्छ, यो सबै सारा जेसुकै होस् उसलाई लाज छैन भने हामीलाई के को लाज, हामीले गलत गरे त होइन भनेर। अनि छोरीले सारिदियो, सबै सारिदियो। अनि भोलिपल्ट नानीको मोबाइलमा मेरो मोबाइलमा राखेर अनि त्यहाँबाट अब उसले अनि मैले भनेँ भोलिपल्ट पर्सिपल्ट चाहिँ तँ यस्तो यस्तो हरकत किन गर्दै हिँड्छ होइन, यस्तो यस्तो फोटो रहेछ, यस्तो यस्तो गरेर हिँड्दो रहेछ, ठिकै छ, त्यही केटी बिना बाँध्न सक्दैन भने लिएर आएर बस, कहाँ बस्ने, हामीलाई खाना लाउन र मेरो छोरीको स्कुलमा भर्ना गरिदे, अरू केही चाहिँदैन, ल तैँले 4 वर्ष कमाओस् नकमाओस् मैले त भएन, त्यति चाहिँ गर्नु पऱ्यो भन्दाखेरि मसँग 1 रुपियाँ पनि पैसा छैन, मैले कहाँबाट ल्याएर दिने, उल्टो मलाई रक्सी किनिदिए, उल्टो चुरोट किनिदिए, मासु ल्याएर भात पकाएर दिनु भए खान्छु, नभए त मलाई तल दिदीले बोलाएको छ, दिदी कहीँ खान्छु, तिमीहरू खाए खा नखाए नखा भने। आगोदेखिबाट एक गेडा चामल पनि छैन म्याम किनिदिएको उसले होइन। अस्ति पनि ग्यास सितेर मैले भाइलाई भनेपछि जेठो भाइले ग्यास ल्याइदियो। अनि उसले यहाँ 1 रुपियाँ पैसा नहेर्ने, यो बच्चालाई कसरी पठाउने, बर्खामा त मैले अलिअलि साग साग बेच्यो, खानालाई जसोको तसो गरेर पुऱ्यायो होइन। अब अहिले त काम छैन, अब यो फुल्यो भने अब तिहारतिर अलिअलि फुल फुल्छ, त्यहाँ पनि पानी लिएर हुरी बतास आएन भने फुल्यो, नभए त लडाएपछि त केही काम छैन, त्यो फुल पनि ठेगान छैन होइन। अनि मेन छोरीको अब जाँच चलिरहेछ, भोलिबाट जाँच छ, 1 रुपियाँ पैसा स्कुलमा तिरेको छैन, ऊ सम्पर्कमा नआउने, हामीले फोन गर्दा पनि फोन नउठाउने। अनि
त्यो भाग्दाखेरि चाहिँ मतलब सल्लाहले भागेको कि यहाँबाट कति राति गएको, कस्तो कसरी जानुभयो यहाँबाट?
होइन बिहान 6 बजे उठेर जानुभएको, मलाई गाडी लिन बोलाएको छ, म गाडी लिन जान लाग्यो भन्टु पालेर म उता के अरे नोकोटमा गाडी चलाउन जान लाग्यो भनेर मलाई चाहिँ त्यस भनेर गयो होइन।
त्यहाँदेखि आउनु भएन फर्केर?
त्यहाँबाट आउनु भएन। अनि फेरि मेरो भिनाजुले चाहिँ फोन गरेर तिमी कहाँ छ बाइक ल्याइदेऊ भनेर फोन गर्दाखेरि चाहिँ म त भगुन्डे बेसी छ भनेर भन्नुभएछ हाम्रो भिनाजुलाई। अनि फेरि मेरो बहिनीको छोराले फोन गर्दाखेरि चाहिँ उता रामेछाप मन्थलीमा छु म भन्यो होइन। अनि जुन हामीले पुलिसलाई केस गरेर आएको दिन पनि हामीले के गर्दो रहेछ भनेर उसको कोठामा मैले पत्ता लगाइसकेपछि मेरो दिदी र यहाँ बहिनीलाई चाहिँ मैले देखाउन लगाएको थियो कोठा, यो ठाउँमा लिएको रहेछ भनेर देखाउन लाँदाखेरि ऊ चाहिँ उसको दिदीको पसलमा यहाँबाट उता जस्तोमा रहेछ, भाइ चाहिँ कोठामा सुतिरहेको रहेछ। अनि तपाईँको दाइ खै भन्दा त ऊ त्यहाँ पसलमा छ भने। अनि मैले चाहिँ के भन्दो रहेछ भनेर फोन गरेर कहाँ हो, म ठुलो भर्याङ चोकमा आएको छु, तपाईँ कहाँ भन्दाखेरि त म त बनेपातिर छ अरे, बनेपा छ कि यहीँ दिदीको पसलमा छ त भने त म बनेपामै छ अरे, ल ठुलो भर्याङ चोकमा छ छिटो आउनु हामी भेट्न आएको भनेर भन्दाखेरि हामी त्यहाँ लगभग आधा घन्टा 15-20 मिनट जस्तो बस्यो होला, ऊ आएन। अनि मैले आउने कि नआउने भने त आउँदैछु बस्दै गरेँ। अब उसको त ठेगान छैन नि, ऊ बनेपा धुलीखेल भन्ने मान्छेको त ठेगान छैन, रात परिसकेको थियो। अनि जाउँ अब नआओस् भने अनि बहिनीहरूले चाहिँ गएर अब त्यहीँ जाऊ तिमीलाई के गरेस् भने हामी छ भन्ने भयो। अनि मैले फेरि उसले बारम्बार मेरो दिदीको पसलमा जाने, मेरो इज्जत फालिदिने भनेर त्यस्तो बारम्बार भने भएर चाहिँ अनि म त्यहीँ भए पनि ऊबाट म गइनँ, फर्केर आयो। उसले जति ढाँट्यो नि ढाँट्योस्, अब बस्नै मन छैन भने योसँग झै झगडा गरेर किन गर्नु, जे हुन्छ बरु ठाउँमा गएर गरौँ। अब यो त अब कुकुर जस्तै हो नि मान्छे त होइन। अब उसले साथी हो भनेर अब यस्तो फोटो प्रुफसहित बोकेर हिँड्दाखेरि पनि हजुर देखाउनु।
त्यो फोटोहरू देखाउन सक्नुहुन्छ अहिले? देखाउनु त एकदमै एकदम बिजोकै अवस्था छ होइन, त्यो देखाउनै नहुने टाइपको, लाइक फोन टाइपको छ, त्यो सबै चाहिँ नदेखाउनु, देखाउन मिल्ने मिल्ने टाइपको चाहिँ देखाउनु है।
हजुर हजुर
तपाईँलाई यस्तो फोटोहरू देख्दाखेरि चाहिँ लाइक आफूलाई एकदमै गाह्रो भएन?
हजुर
आफ्नो श्रीमान होइन, त्यत्रो विश्वास गरेको तपाईँ चाहिँ छोरी सम्हालेर बस्ने अनि श्रीमान चाहिँ यस्तो गरेर बस्ने, तपाईँलाई गाह्रो भएन?
हजुर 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 अब गाह्रो त भएको म्याम, अब तैपनि होइन छोरीको लागि बस्छ भने किन झै झगड गर्ने, किन नराम्रो बाटोमा जाने। अनि तैपनि मैले उसलाई भने छोरीको लागि खर्च गर्ने भए म अब यस्तो केही चाल्दिनँ कदम होइन, तिम्रो पनि पैसा सक्छ मेरो नि सक्छ भनेर भन्दाखेरि मसँग त एक रुपियाँ पैसा छैन भने उल्टै मलाई चुरोट किनेर ल्याइदिए, तल पसलमा गएर रक्सी किनेर ल्याइदिए भन्ने। अनि यहाँ मासु पकाएको छ भने मात्र भात खाने, नत्र त नखाने। अब सधैँभरि मासु ल्याउन त उसले पैसा दिएको हुनु पऱ्यो नि त। अनि औँसी आयो, जनै पूर्णे आयो, आधा किलो मासु सहित ल्याएर उसले दिएन होइन। अनि औँसीको दिन थियो, औँसीको दिनमा नि छोरीले बाबा आज 1000 रुपियाँ दिनु है, आज बाबा खुवाउने औँसी, म केक लिएर आउँछु भन्दाखेरि त त्यही दिन कहाँ गएर ऊ बस्यो, आएन त्यो घर। भोलिपल्ट राति आयो। अनि त्यहाँबाट त छोरीले किन यसरी खाएर हिँड्ने यस्तो गर्ने भन्यो भने त तिमीहरूलाई के को मतलब, तँलाई त एक रुपियाँ खर्च नि हेर्दिनँ, तेरो मम्मीले पढाउँछ, तेरो मम्मीले खाना दिन्छ, तेरो मम्मीले लाउनु दिन्छ, मलाई केही मतलब छैन, म त अब रिग्ल्यास पाराले खाएर हिँड्ने हो, म खुल्ला छोडिदिनुपर्छ, म तिमीहरूको टेन्सनमा बस्दिनँ, म अब यहाँ आएँ कि डिप्रेसनमा जान्छ भने, जतिखेर नि डिप्रेसनमा जान्छ भने जुन दाजुभाइहरू आयो अब यहाँ सबै माइती बसेर नि छलफल गरायो। अनि यसरी भान्जीको लागि पढाइ हेर्नुपर्छ, खर्च हेरिदिनुपर्छ हरेक भन्ने। अनि उनीहरूले बस्दाखेरि चाहिँ हुन्छ भन्ने। अनि फेरि मान्छे अब सधैँभरि हाम्रो गोठाला त बस्न सकिँदैन। अनि फेरि उता दायाँ बायाँ लाग्ने साथै छोरीले 100 रुपियाँ माग्दाखेरि पनि 100 रुपियाँ नदिने, दिदीको पसलमा गयो हजार हजारको नोट निस्किने। अब कि उसको कमाएर लिएर आएको कि केटीलाई दिएको हुनु पऱ्यो कि उसको दिदीलाई दिएको हुनु पऱ्यो, नभए त दिदीले त सधैँभरि अहिले 3 महिना भयो असारमा आएको मान्छेलाई सधैँभरि त्यतिकै त दिएन होला नि त।
त्यो केटीलाई पैसा पठाएको रिसिप्ट पनि हामीलाई देखाउनु भएको थियो नि, त्यो पनि देखाउनु त।
हजुर हजुर।
तपाईँ यस्तो यो फोटो अश्लील फोटोहरू सबै लिएर प्रहरीकोमा पुग्दा चाहिँ के भन्नुभयो त प्रहरीले?
प्रहरीहरूले चाहिँ अब उहाँहरूले चाहिँ हामी तपाईँहरू अहिले एउटा ऊ लेखाइदियो, अब यो ऊ गरेर जानु अनि हामी बोलाउँछु छानबिन गर्छु भनेर भन्नुभयो होइन। यो पैसा पठाएको बिल चाहिँ त्यो केटीलाई।
हजुर।
अनि हामीले स्याम्बु चौकीमा गएर उजुर दिएको नि यो हो, आज कति दिन भयो उहाँहरूले यो खोतालास केही गर्नुभएको छैन।
ओके, यो चाहिँ प्रहरीकोमा तपाईँले उजुरी दिनुभएको होइन?
हजुर हजुर हजुर।
अहिले यो मान्छे कहाँ छ थाहा छैन।
अँ थाहा छैन।
तपाईँ चाहिँ अहिले फेरि हामीलाई बारम्बार फोन गरेर रिक्वेस्ट गर्नुको कारण चाहिँ के? मतलब अब श्रीमान फेरि आउनु पर्यो भन्ने हो कि अथवा चाहिँ लाइक यसले चाहिँ बिहा नै गरेको रहेछ, यस्तोसम्मको पनि मैले उसको अश्लील फोटो भिडियोहरू चाहिँ पाएँ भन्ने हो कि अथवा के हो अहिलेको उद्देश्य चाहिँ तपाईँको?
हजुर हजुर। अब उसँग बस्ने चाहिँ होइन होइन म्याम, अब उसले चाहिँ अब नबस्ने, अब उसले बस्छु भने नि म नबस्ने।
अब चाहिँ नबस्ने तपाईँको श्रीमानसँग?
अब के अरे उसले बारम्बार भनिसकेको छ मैले बिहे गरेकै हो भनेर भनेको छ होइन। अब बिहे गरे भनेपछि उसले निकाल्न पर्यो, जुन ठाउँमा छ निकाल्योस् होइन। उनीहरू दुईजनालाई बस्नु मन छ भने बस्योस्, हामीलाई कहाँ के गरेर राख्ने त्यो व्यवस्था गर्न पर्यो। अनि मेरो छोरीलाई अब खर्च हेर्ने कि नहेर्ने होइन गर्न पर्यो। अब उसले गर्ने हो कि नगर्ने हो कि हामीले मिडियाको सहयोगबाट पढाउन पर्ने हो कि छोरीलाई होइन। मेरो त कमाइ छैन, आज मलाई नै सुगर थाइरोइड सबै छ, मलाई नै औषधि खाने पैसा छैन होइन। अब यस्तो अवस्थामा आएर अहिले छोरी मलाई त उसले साथ दिनुपर्ने हो नि त। अब साथ नदिकन ऊ त्यसरी भागेर उसको दिदीको कोठामा बसेर खाएको भन्ने कोठा लिएर आनन्दले रिग्लास पारामा बसेर खाने, मादल बजाउने हिँड्ने, ऊ कहिले भतिजाको बर्थडे रे कहिले बुहारीको बर्थडे रे सधैँभरि भनेर त्यसरी खाएर उसलाई मात्रै साथी त लाग्दैन होइन। तैपनि अब त्यसरी हिँडे पनि मेरो घरमा आएर बस्यो भए त मलाई केही थिएन, जे होस् ऊ थियो। अब 16 गतेबाट निस्केर हिँडेपछि अब चाहिएन होइन, आउनु नि पर्दैन। अब उसले चाहेको के हो होइन, यदि अब उसलाई बुढी नै भनेको छ त्यो केटीलाई होइन, उसले सिन्दुर पोते नि गरेको छ अरे, अब फोटो पनि हामीलाई देखाएको छ, त्यो सिन्दुर चाहिँ छैन, पोते सोते सारी लाएर बसेको चाहिँ उनीहरू दुईजना अँगालो मारेर बसेको फोटो पनि छ होइन। अब उसले बिहे गरेको हो भनेको छ, उसले निकाल्न पर्यो, मेन कुरा त्यो निकाल्न पर्यो। अनि त्यहाँबाट चाहिँ के हुन्छ त्यहाँबाट हामी अगाडि बढाउँला होइन। अब उसलाई त्यही बिना बाँध्न नसक्ने
जेस तपाईँहरूलाई पाउने अधिकार पाउनु पर्यो होइन, आमा छोरीले पाउने अधिकार पाउनु पर्यो।
चाह्यो। हजुर। अनि यहाँ हातमा पनि यो रामेछापको रहेछ, रेणुका तामाङ, अनि घर अब गोर्खा, जिल्ला रामेछाप होइन।
यो केटी चाहिँ कहाँको हो खास? नाम के हो उसको?
अब खोइ नागरिकतामा छ त्यो,
यो सबै तपाईँले पत्ता लगाउनु भएको चाहिँ कसरी?
अब उहाँकै मोबाइलमा रहेछ।
ए सबै कुरा रहेछ।
अनि हजुर उहाँकै अब त्यो केटीको नागरिकता पनि छ त्यही मोबाइलमा होइन, सबै रहेछ। त्यही भएर मलाई अब सजिलो भयो भनौँ न अहिले। अब उसको
तपाईँको श्रीमानले यतिसम्मको हरकत गर्नुहुन्छ होला भन्ने तपाईँले सोच्नु भएको थियो कहिले?
सोचेको त थिइनँ। अब पहिला पहिला पनि तिनटै बिहे गरेको हो।
ए
तिनवटा बिहे गर्दाखेरि पनि मैले सुहाएरै बस्यो, अस्तिको भिडियोमा नि भनेको थियो होइन।
अँ।
अनि जेठीलाई नि यसै गरेर खाना लाउन नदिएपछि जेठी अन्त बिहे गरेर गयो। अनि मलाई लग्यो, मलाई लगेर पनि फेरि अर्काको भुँडी बोकेर स्वास्नी लिएर आयो। त्यसलाई पनि अनि हनुमान ढोका केस परेपछि यो केटाको होइन भनेर आफै केटी साइड लायो। अनि अब यो यहीँ बसेर बिग्रियो भनेर मैले फर्स्टमा नि साउदी पठाएँ, साउदीबाट नि लिएर आएको पैसा केटीलाई नै खुवाएर सिताइदियो। फेरि कतार पठाएँ, कतारबाट नि लिएर आएको पैसा त्यो अस्ति नारायण थानमा राखेको भन्यो त्यो 7 लाख त्यहाँ छ।
अनि जस अहिले 75 साल गएदेखि चाहिँ अब पैसा हामीलाई नपठाउने, केटीलाई पठाउने, केटी र उसको हालीमाली अब के के गर्न मन लाग्छ गरगहना बना त्यही हो रहेछ।
पैसा चाहिँ सबै केटीलाई पठाइदिँदो रहेछ।
अब केटीलाई न त एउटा आइमाई मान्छेको तलब बाहिर कतारमा कति हुन्छ ल भन्नु न, 30,000 होला। 30,000 भएपछि उसको घरमा बुढालाई पठाउनु पर्यो, फोन गर्नु पर्यो, खाना पर्यो।
ए ऊ पनि अलरेडी म्यारिड हो?
हजुर, छोरी छ 9 वर्षको रहेछ, अनि बुढा रहेछ। अनि उसको बुढालाई नि मैले कन्ट्याक्ट गरेर अनि तपाईँको बुढी र मेरो बुढा यसो यसो गरेर हिँड्ने रहेछ, तपाईँलाई थाहा छ कि छैन, मसँग यस्तो यस्तो फोटो छ भन्दाखेरि उसले उसको बुढाले के भन्यो भने मलाई त केही नभन्नु, हाम्रो घर परिवार त राम्रो छ, मिलिरहेको छ, मलाई भन्ने होइन, जे भन्नुपर्छ उसैलाई भन्नु भनेर भन्यो।
ए ओके।
अनि मैले फेरि दोहोऱ्याएर पनि फोन गर्दाखेरि म फोटो पठाइदिन्छु हेर्ने भए भनेर त्यो फोन भनौँ भनेर मैले फोन गर्दाखेरि चाहिँ दुईचोटि गर्दाखेरि चाहिँ उहाँको बुढाले भोलिपल्टदेखि चाहिँ मेरो फोन उठाउनु भएन। अब न अब उसको बुढी जतिजनासँग हिँड्यो भने उसलाई चल्ने हो कि होइन, न अब हामी जस्तै सोझो थाहा नभएर अनपढ भएर केही थाहा नभएको हो कि झुलाइराखेको छ कि बुढीले होइन, अब यता नि आउँछु उता नि आउँछु भनेर दुवैजनालाई मक्ख पारिराखेको छ कि होइन। अब फोटोहरूमा त तपाईँहरूले देख्नु भएको छ, त्यहाँ उसले बुढी नै भनेको छ केटाले चाहिँ होइन, मेरो बुढाले चाहिँ बुढी नै।
बुढी मात्रै होइन, पुरै त्यो त लाइक पोर्न टाइपकै भिडियोहरू पनि हामीले पायौँ होइन।
हजुर हजुर हजुर
अब कस्तो भनेदेखि छोरी मान्छेलाई एउटा सौता भन्ने शब्दले पनि पिन्च पर्छ अरे कि, त्यसले गाह्रो हुन्छ कि।
हजुर हजुर हजुर
तपाईँले त त्यस्तो त्यस्तो फोटोहरू देख्नु भएको छ जुन चाहिँ एकदमै त्यो हामीले सोचेको भन्दा डिफ्रेन्ट छ क्या होइन?
हजुर हजुर हजुर।
कस्तो फिल भयो त्यो बेलामा चाहिँ तपाईँलाई?
अब हुन्छ नि मनमा त अब पिर पर्छ होइन, कहिले न आफै मरौँ न यसलाई नै के गरौँ कि भन्ने सोच पनि आउँछ होइन। अनि फेरि यसो सोध्छु छोरीको बिजोग हुन्छ होइन, अब छोरी म यस्तो भयो भने छोरी छ, अब कहिले त आफै मरौँ कि झुन्डेर यिनीहरू सबै सुतिरहेको बेलामा यस्तो गरौँ कि भन्ने सोच पनि आयो होइन। अनि फेरि ऊ आउँछ अनि डिप्रेसनमा गएको भने ऊ यहाँतिर भएको सिरानीमा अब हामीले चाहिँ कहिले पनि एउटा खुकुरी ऊ गर्दैन, यहाँ राखिरहेको हुन्छ हतियारहरू होइन, आमा छोरी बसेको ठाउँमा जे पनि हुनसक्छ भनेर। अनि आएर ए म त डिप्रेसनमा गएँ, एक दुईजना नछिनाली छोड्दिनँ भन्ने, अनि घर आयो त्यस्तो पागल जस्तोको नाटक गर्ने होइन। अब तलतिर गएपछि त उसलाई त केही भएको छैन नि, आनन्द बसेर खाने। उसको दुइटा भाइ आएर पनि यहाँ सम्झायो, दाइले भाइलाई सम्झाउनु पर्ने ठाउँमा भाइहरूले नै आएर सम्झायो, छोरीलाई राम्रोसित पढा, दिदीको घरमा मात्र बसेर निर्वाह हुँदैन होइन, राम्रोसित छोरीलाई पढाइदिए भन्दाखेरि तँ पढा नि त, तँ पढा भनेर भाइलाई भन्ने, घरि पैसाले छोरी पढाउनु पऱ्यो भनेर भाइलाई भन्ने, चिया खाने पैसा अरू अरूलाई माग्दै हिँड्ने रे। उसले लिएर आएको पैसा चाहिँ अब कहाँ राखेको छ के हामीलाई कतै केही भने जानकारी नै छैन केही होइन। उसले पठाएको छ मात्र भने बिलसिल पनि देखाउन नसक्ने। अब हामीले चाहिँ अनि अब यसको केही न केही रहस्य छ भनेर मैले सबै मोबाइलमा खोदाल्दाखेरि उसलाई पैसा पठाएको बिल छ, त्यहाँ सुनको पनि दुई जोर झुम्का देखाइरहेको छ त्यहाँ उसमा पनि होइन।
ए अँ
अब त्यो लिएर आएर कसलाई दियो त्यो थाहा भएन। अब टिभी ब्ल्याङ्केट सबै उसको दिदीको कोठामा छ। अब अस्ति गएर हामीले हेऱ्यो, अनि ऊ अब फर्स्टचोटि यहाँ सबै भाइहरूलाई नि भनेको छ कोठामा सामान टन्न छ लिएर आउँछु भनेर यताउति कुरो गरेर पछि बेच्यो भनेर नाटक गऱ्यो। अहिले फेरि त्यहीँ कोठामा छ सामान, त्यहाँ उसको कोठामा चाहिँ पकाइ तुलाइ गरेर खाने छैन रहेछ, त्यो सामान मात्र सजाएर राखेको छ होइन। अनि हामीलाई चाहिँ दिदीलाई बेचेको मैले भने पहिला केटालाई बेचेर अहिले उसको दिदीलाई बेच्यो भनेर नाटक पारेर अहिले चाहिँ अब ऊ कहाँ बस्छ के गर्छ थाहा छैन।
अहिले तपाईँको बच्चाको फी पनि तिर्नलाई गाह्रो छ भनेर भनिराख्नु भएको थियो होइन?
हजुर हजुर हजुर।
के छ लाइक कलेजमा फीहरू तिर्नु भएको छ छैन?
फी त तिरेकै छैन, भर्ना नि गरेर नाम मात्रै लेखाएको हो, मैले एक रुपियाँ पैसा पनि दिएको छैन। अब मेन बच्चालाई चाहिँ अब रोकेर त रोक्नु भएन होइन, जसरी नै उ गरौँला भनेर नानीलाई चाहिँ अब उसलाई खुसी होस् भन्ने एउटा हिसाबले चाहिँ म जसरी नि तिरौँला जाऊ तिमी भनेर चाहिँ अनि मैले लुगा जुत्ता किताबलाई चाहिँ मैले जसो तसो गरेर ऋण सिन गरेर चाहिँ त्यो अहिले नानीलाई पठाइराखेको छ। अब त्यहाँ भर्ना गरेको फी सी अब केही पनि तिरेको छैन, भोलिबाट जाँच रे, भोलि 500 रुपियाँ लिएर जानुपर्छ मम्मी, मैले आज लानुपर्ने रहेछ, बिर्सेर गएछ छैन भनेर भन्यो। उसलाई 100 रुपियाँ सुत्ता त्यो टिफिन खाने पैसा सुत्ता नि पठाउन सकेको छैन म्याम मैले। अनि बाउ भएर बाउ बडो सानो बाउले भयो भने अलिक माया गर्थ्यो नि अघि नि भन्नु न। अनि एउटा बाउ भएर बाउको कर्तव्य ननिभाएर भागी भागी हिँड्ने, मलाई त जे गर्यो गर्यो, मेरो छोरीलाई त खाना लाउनु हेर्नु पऱ्यो नि त होइन।
त्यो बच्चाको के दोष?
त्यही त। अनि उसलाई जस्तो हरकत गरे पनि मैले त सुहाउँदै आएको हो नि त, अरूले भयो भने मेरो ठाउँमा बसेर त अरूले सुहाउन सक्थेन। यस्तो यस्तो फोटो देखेर यति मै कुनै केटासँग बस्यो भने त उसले सुहाउन सक्थेन नि त होइन।
ओ।
अस्ति म्यामलाई भनेको थियो नि टिकटकमा बस्छ भनेर, म बसेको त उसलाई त्यत्रो रिस उठ्दो रहेछ भने यसरी नै हिँडेर हरकत देखाएको भए उसले के गर्थ्यो त होइन। तैपनि मैले मेरै छोरीको मुख हेरेर बसेको म्याम। पहिलादेखि नै मैले पहिला पनि भने धादिङमा हुँदा नि मलाई नराम्रै व्यवहार गर्थ्यो, पिट्थ्यो कुट्थ्यो होइन। तैपनि मैले छोरीको मुख हेरेर बसेको हो।
माया लाग्छ अझै?
छोरीकै दुःख पाउला भन्ने जस्तो लाग्छ। अब त्यसको त चाहिएन, त्यसलाई त एक चाहिँदैन दुवै चाहिँदैन म्याम होइन। अब कसरी हुन्छ हामीले न्याय पाउनु पर्यो। अनि यो केटीलाई झिकाएर कारबाही हुनु पर्यो, यो दुइटालाई नै के गल्ती गरेको छ कि छैन। अब हामीलाई त भनेको छ त्यो केटाले नै यहाँ सबैलाई भनेको छ म त्योसँग बसेको हो, यसरी बच्चा सच्चा गिराएको नि हरेक कुरा गरेको छ होइन।
ए बच्चा पनि फ्यालेको रे?
त्यसो भनेर भनेको छ उनीहरूले,
कतिपल्ट, लाइक कतिवटा, एउटा दुईवटा कतिवटा?
दुइटा भनेको छ उसले त, त्यसो भनेको छ केटाले होइन।
दुईवटा बच्चा फ्यालेको रे?
अब यिनीहरूलाई चाहिँ सक्दो झिकाएर के दुइटालाई कारबाही हुनुपर्छ। अब जस्तो हरकत गरेको ए बच्चाहरू फ्यालेको यताउति रहेछ भने त यिनीहरूलाई अब भनौँ न अब सरकारले कस्तो कानुन दिन्छ त्यस्तै हुन पर्यो, दुइटाले भोग्नै पर्छ होइन। भाले अब यिनीहरू डन बनेर हिँडिरहेको छ नि त अहिले होइन। अनि यिनीहरूको सबै केटा यो केटीको भाइलाई पनि थाहा छ, जस्तै अहिले मेरो बुढासँग केटीको भाइ पनि हिँड्छ होइन। अब सबै हालीमाली उनीहरूको थाहा छ त्यहाँ हिँड्ने। अनि अहिले पनि मैले कसरी थाहा पाएँ भने विदेशमा हुँदा त थाहा भयो, यहाँ आउँदाखेरि नि उसको दिदीको कोठामा गएर चाहिँ ऊ युमामा भिडियो कलमा यसरी बसेको उसको दिदीको पसल ठ्याक्कै देखाएको छ मैले होइन, चिन्छु नि त मैले त। अनि त्यहाँ गएर नि कुरा गर्दो रहेछ, मैले तँ दिनरात चाहिँ यसरी किन दिदीको कोठामा गएर यो केटीसँग लुगी लुगी बोल्छ भनेर भन्दाखेरि म बोलेको छैन भन्ने, बोलेकै छैन भन्ने, यहाँ तपाईँले मिलाएर पठाएको दिनदेखि यहाँ सोध्नु सबैलाई, एक दिन घर बसेको पनि छैन।
के अब तपाईँलाई अहिले एकदमै गाह्रो सिचुएसन छ होइन? अब एक त तपाईँको श्रीमान पटक पटक त्यसरी भागेर, हामीले अस्ति पनि भनेको थियौँ होइन, यसरी अर्काले मिलाइदिएर चाहिँ कसैको पनि रिलेसन राम्रो हुँदैन होइन, तर पनि एटलिस्ट उसले कोही पनि बाहिर मेरो कोही छैन भनिराख्दाखेरि चाहिँ ठिकै छ नि त, केही कुरामा मिसअन्डरस्ट्यान्डिङ भएको भने मिलेर बस्नुहोस् भनेर हामीले पठाइदिया हो।
हजुर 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 हजुर
अर्काले बनाइदिएर त कसैको पनि रिलेसन राम्रो हुँदै हुँदैन क्या, त आफैलाई मनबाट आउनु पर्यो।
हुँदैन। हजुर हो
तर त्यो पनि भएन, अझ तपाईँले त त्यस्तो त्यस्तो अश्लील फोटो भिडियोहरू देखिसक्नु भएको छ होइन, पक्कै पनि तपाईँको मनमा अलिकति माया थियो भने नि अब गइसकिसक्यो होला सायद होइन, कि माया लाग्छ अझै?
हजुर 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 लाग्दैन म्याम। अब चाहिँ एक चाहिँदैन दुई चाहिँदैन होइन। अब यस्तोको त भर पनि हुँदैन होइन, कतिखेर के गर्छ न आमा छोरीलाई नै अब मोबाइलमा यस्तो मेरो सबै प्रुफ प्रमाणित रहेछ भनेर सिताउनु पनि बेर छैन होइन। अझ मैले डराएर दुई दिन त छोरीलाई ठुली आमाको घर सुत्न पठाएँ, मलाई बरु मारे नि मारोस् मेरो छोरी चाहिँ बाँचोस् भन्ने हिसाबले छोरीलाई ठुलो मम्मी घर पठायो। अब उसलाई पनि अप्ठ्यारो लाग्यो होला दिनको ठुलो मम्मी घर जान। अनि मैले पछि जाऊ भन्दाखेरि नि होस् म घरै सुत्छु भने, अब आमा छोरी यहीँ हो यसरी बस्ने, वनको छेउ त छ नि, हामी यो त वनको छेउ लास्टमा हो। अनि यहाँ कति ताल पहिला पहिला पनि मान्छेहरू आउँथ्यो राति, अनि मैले उता भाइहरूलाई फोन गरेर बोलाउने, भाइहरू ल्याएर लखाड्ने हरेक त्यस्तो गरेर पनि
ए राति तपाईँहरूलाई बस्दा पनि असुरक्षित हुनुहुन्छ तपाईँहरू, किनभने एकान्तमा छ नि त यो।
यस्तो ठाउँ त्यो भयो। अनि उसको कोठा भाडा जोगाएर यसरी बसेर आज कति वर्ष भयो, लगभग 4-5 वर्ष चाहिँ उसले कोठा भाडा तिरेर राख्यो होला। त्यसपछि चाहिँ आज 13-14 वर्ष भयो भनौँ कोठा भाडा नतिरिकन यसरी यो ठाउँमा आएर बस्दाखेरि पनि हामीलाई खाना लाउनलाई नि धाउधाउ होइन। ऊ महिनाको 1 लाख कमाएर चाहिँ उहाँ कार चढ्ने, उनीहरूलाई भने जस्तो गरेर सिक्री औँठी हरेक लाएको फोटो प्रुफमा त्यहाँ छ। अनि अहिले चाहिँ जब हामीले खोज्छ भनेर होला नाङ्गो घाँटी नाङ्गो कान सबै गरेर आएको छ होइन। त्यो केही छैन, उसले कमाएको अब कति कमायो कति पठायो त्यो बिल हामीलाई टोटल अब उसले अब आएछ कन्ट्याक्टमा भने त्यो देखाउनु पर्यो। अनि यो केटीसँग बसेको अब बस्नै मन छ भने अब आओस् दुईजना कहाँ छ के छ होइन लिएर आउनु पर्यो। अनि कानुनले दिन्छ भने उनीहरू दुईजनालाई भिराइदिन पर्यो होइन। अब जे जे हुन्छ उनीहरू सत्य आएर बोलोस् होइन। अब हामीले भन्दाखेरि त ऊ पीडित जस्तो देखाउँछ, ऊ जतिखेर पनि भैटु पाल्ने नाटक गर्ने त्यस्तो गर्छ। अनि अबदेखि चाहिँ मैले जतिखेर पनि मैले मेरो लोग्ने हो भनेर स्वीकारेर लग्यो। अब चाहिँ आइन्दादेखि मलाई चाहिँदैन त्यो मान्छे, किन चाहिँदै चाहिँदैन। म अब डिभोर्स चाहिँ दिँदिनँ, उसले माग्यो भने तुरुन्तै पनि दिन्छु होइन, मेरो तर्फबाट चाहिँ हुँदैन। अब किनभने मेरो छोरी छ, भोलि छोरीलाई कुनै अप्ठ्यारो नपरोस् असर नपरोस्, मैले डिभोर्स दिएर नि म तुरुन्त जाने होइन होइन। अब कहाँ जाने हो र मेरो छोरीको बिजोग गरेर उसले गुहायो भन्दा म गुहान त भएन। अनि जसरी मेरो छोरीलाई 12सम्म पढाएर अब सके राम्रै ठाउँमा जाला, नसके अब यतैतिर सानोतिनो भयो भने जागिर खाला होइन।
हो त।
अब उसले खर्च गर्दैन भने त अब यसलाई त मैले त पढाउन सक्दैन। अब यही मिडिया मार्फत पनि अब भनौँ न अलिअलि भनाउन सकेको गरेर अब जसरी भए नि उसलाई त 12सम्म त पढाउनु पऱ्यो। खाना भनेर त हामी जस्तो खायो भने खाउँला होइन, मेन उसको पढाइ रोक्नु भएन भन्ने मेरो चाहिँ त्यही उद्देश्य छ होइन।
छोरीले चाहिँ के भन्यो त यो फोटो भिडियोहरू देखिसकेपछि? किनभने छोरी पनि अब 12 पढ्ने भइसकेको छ, उसले के भन्छ नानीले?
अब नानीले त के भन्नु, अब उसले त सार्दिनँ म त यस्तो फोटो त मलाई म हेर्न सक्दिनँ मम्मी, म सार्दिनँ भन्थ्यो। अनि मैले मलाई आउँदैन सार्न, अनि त्यति गरिदेऊ न अब त जेसी तिमी नहेर बरु सारिदेऊ मात्रै काम गर भने। अनि अब मनले त मानेको थिएन भने अब पढ्ने दिमागमा एक्कासी बाउको त्यस्तो देख्दाखेरि त होइन उसलाई अप्ठ्यारो लाग्यो होला उसलाई नै। अब हामीलाई त कस्तो गाह्रो भएको छ भने उसलाई त झन् कस्तो भयो होला बिचरा, पढ्ने बच्चाको दिमागमा सबै त्यस्तो देख्दाखेरि उसलाई पनि पिर छ नि त। बाउले कुनै दिन अस्ति त उसलाई नै चुरोट खाने 50 रुपियाँ पैसा लिए भने अरे, अनि छोरीले छैन मसँग त 5 रुपियाँ छ भने अरे, त्यो 5 रुपियाँ चाहिँ लियो कि लिएन थाहा छैन। अनि छोरीलाई खाजा खाना दिन पर्ने ठाउँमा पैसा यहाँ आए हामीलाई पैसा माग्ने, तल गयो हजार हजारको किता कसरी आयो त उसलाई। अनि बाइक किन्न पैसा हुने, कोठामा सामान जोड्न पैसा हुने, अनि हामीलाई चाहिँ यहाँ दिन पैसा नहुने भनेपछि यो खेल त उनीहरूले खेलिरहेको हो नि त। उनीहरूलाई जति पनि छ त्यहाँ पैसा हामीलाई नदेखाएर।
तपाईँको छोरीलाई पनि अलिकति ल्याउन अगाडि है।
हस् हुन्छ, आऊ छोरी।
हुन्छ, बोलाउनु त।
नमस्ते भन न।
ओके, तपाईँ चाहिँ छोरी होइन?
नमस्ते सबैजनालाई।
हजुर, तपाईँले त्यो बाबाको फोटोहरू तपाईँले नै सार्नु भएको त्यस्तो फोटोहरू, त्यो देख्दाखेरि चाहिँ तपाईँलाई के लाग्यो भन्नुहोस् त?
हो,
एउटा आफ्नो बाबाले त्यस्तो काम गर्नु होला भन्ने तिमीले सोचेको थियौ कहिले?
त्यस्तो त सोचेको थिइनँ। अब एक्कासी त्यस्तो फोटोहरू मम्मीले भेट्नुभयो अनि मलाई सार्दे भन्नुभयो। अब आफूले नि त्यस्तो हेर्न त कहाँ सक्छ र होइन, त्यही पनि अब अहिले त सबै प्रुफहरू चाहिने रहेछ, अनि त्यही भएर अब सार्न पर्ने भयो, अनि आफैले सारेको त्यो चाहिँ।
त्यो सारिसकेपछि चाहिँ बुवाप्रतिको तपाईँको एउटा रेस्पेक्ट हुन्छ नि, एउटा फिलिङ्स, त्यो कस्तो खालके भयो क्या तपाईँलाई? कतिको त्यो मेन्टली चाहिँ कतिको असर पर्यो त्यो कुराले चाहिँ?
अब पहिला जस विदेश जानुभन्दा अगाडि चाहिँ माया गर्नुहुन्थ्यो। पहिला पहिला चाहिँ विदेश जाँदा पनि बाहिरबाट जुत्ताहरू चक्लेटहरू पठाइदिने गर्नुहुन्थ्यो। अनि अहिले अब यही 4 वर्ष 5 वर्ष विदेश बस्नु भएपछि चाहिँ आउनु भएपछि चाहिँ अहिले त्यसरी खासै बोल्नु नि हुँदैन राम्रोसँग, अनि त्यो फोन सोन नि केही गर्नु हुँदैन, कस्तो छ केही सोध्नु नि हुँदैन, राम्रोसँग बोल्नु नि हुँदैन।
बाबाको याद आउँछ?
अब याद त आइहाल्छ।
आउँछ है। कुन बेलामा धेरै खड्किन्छ बाबा साथमै भइदिए हुन्थ्यो भन्ने जस्तो चाहिँ कुन बेलामा हुन्छ हजुरलाई? पक्कै पनि तपाईँलाई गाह्रो सिचुएसन छ, हामी बुझ्छौँ होइन। अब अहिले पटक पटक तपाईँको बाबा हराएर पनि मामुले यति दुःख गरेर तपाईँलाई पढाइराख्नु भएको छ, फेरि अस्ति हामीले अब अफिसमा त्यस्तो मिलाएर पठाएर पनि अब उहाँ फेरि त्यसरी निस्केर हिँड्नु भएको छ। त्यो मात्रै नभएर अब फोटोहरू त्यस्तो अश्लील अश्लील फोटोहरू पाइएको छ होइन, तपाईँलाई एकदमै गाह्रो छ। कुन बेलामा चाहिँ तपाईँलाई बाबा आफू साथमै भइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ भन्नु त? नरुनु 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 नरुनु।
नरो भने नरो, त्यो त अब हाम्रो लागि मरेसरी नै हो। नरो होस् छोडिदे, त्यसको लागि आँसु बगाउनु पर्दैन के, म छँदैछ नि। जब त अहिले बाउको साथ चाहिने बेलामा बाउले चटक्क छोडेर हिँडेपछि त्यसको के माया हुन्छ र? 2 वर्ष अहिले छोरीलाई दुःख गरे भए 2 वर्षपछि उसले छोरीको कमाइ खान पाउँथ्यो नि त। अहिले अब सानो बाउले नै भयो भने बरु राम्रो गर्थ्यो होला। आफ्नो बाउको हरकत कस्तो के सबै उसले थाहा पाएर नि उसले दिमागले पढ्न सकेको छैन होला, सायद केही गर्न सकेको छैन होला होइन। तैपनि अस्ति पनि ऊ मिडियामा देख्दिनँ, साथीहरूले मलाई ऊ गर्छ भन्ने उसलाई मनमा त्यस्तो छ। अनि मैले नै बोला केही पनि हुँदैन होइन, बाध्यता छ नि त यो त हाम्रो होइन, कुनै रहरले होइन, कुनै खुसीले होइन, बाध्यता पर्या भएर बाध्यता आउनु पर्यो, नभए त आउनु त कसलाई रहर थियो र। तैपनि अब बाउ दिनरात यसरी भागी भागी हिँड्ने, भोलि उसलाई कसैले तलमाथि गरेर ल अब जसको स्वास्नी पनि लिएर हिँड्ने, जसको छोरी पनि लिएर हिँड्ने, कसैले भोलि यताउति गरेर मारेर फ्यालिदिएला होइन, हामीलाई आरोप आउँछ नि त। अब हामीले त एकचोटि मिडियामा लगिसकेको छ, यसको स्वास्नीले मान्छे यस्तो गर्यो होला भन्ने पनि हुन्छ। अब त्यस्तो नहोस्, अब भेटाइसकेपछि के हो कुरा सत्य, यो दुइटालाई छानबिन गरेर यिनीहरूले कारबाही अब भोग्न पर्ने हो कि अब के गर्नुपर्ने हो कि होइन। एउटा पोइको आँखा छलेर त्यस्तो हरकत गर्ने, एउटा स्वास्नीको आँखा छलेर हरकत गर्ने होइन, यो दुइटालाई भनौँ न सक्दो कारबाही चाहिँ हुनैपर्छ। अब जसरी जुन ठाउँमा छ यो लुकेर बसिरहेको यसलाई झिकाउनै पर्छ। त्यसैले अब हामी यो कदम चाल्न परेको होइन। दसैँको मुख आइरहेछ, हामीसँग खर्च छैन, अब उसले दिएन भने त हामीसँग त एक रुपियाँ नि छँदै छैन। यसलाई अब कसरी पठाइरहेछ, कहिले ठुलो मम्मीहरूले टिफिन खानलाई दिन्छ होइन, कहिले मैले दिन्छु, अब कहिले
हो, ठुलो मम्मीहरूले दिइराख्नु भएको छ खाजा खाने पैसा?
कहिले काहीँ अब हुँदैन नि त, अनि ठुलो मम्मीलाई माग्ने अनि लाने।
बाबाले चाहिँ एक रुपियाँ पनि दिनु भएन अस्ति आएर पनि, उल्टै तपाईँसँग 50 रुपियाँ माग्नु भएको अरे हो।
चुरोट खानलाई पैसा मागेर छोरीलाई।
अब बाबालाई के भन्न मन लागेको छ? तिमी पनि ठुलो भइसकेको छौ, अब 12 वर्ष होइन, 12 वर्ष 12 क्लासमा पढ्ने भइसकिसकेका छौ, अब बिस्तारै जिम्मेवारी आमा सँगसँगै तपाईँको काँधमाथि आउँछ होइन। सो के भन्न मन लागेको छ बाबालाई चाहिँ?
अरू केही होइन, अब आउनु राम्रोसँग मलाई 12सम्म पढाइदिनु। अनि अब मम्मी नि बिरामी हुनुहुन्छ, मम्मीलाई पनि थाइरोइडहरू छ, त्यो अब मम्मीको नि औषधिहरू सबै उ त्यो गरिदिनु, त्यति हो।
जस तपाईँलाई हेर्नु पर्यो होइन। अब बाबा चाहिँ यहीँ आएर बसिदिए हुन्थ्यो जस्तो लाग्छ कि अब यस्तो हरकतहरू देखिसक्यो ठिकै छ नआए पनि भन्ने खालको लाग्छ कि के लाग्छ दिमागमा चाहिँ के आउँछ?
अब त्यो त अब उहाँलाई जे गर्न मन छ त्यही गरोस् होइन, जे होस् हामीलाई चाहिँ हेर्नु पऱ्यो, त्यही हो।
अनि उहाँले चाहिँ अनि गाउँमा गएर पनि काठमाडौँमा घर किनेको छ, ससुरालीमा मैले जग्गा किनेर घर बनाएर राखिदिएको आमा छोरीलाई भनेर भन्ने होइन।
अनि आखिरमा उसले जग्गा किनेर उ गरे नि होइन, यो माइतीको जग्गा हो, अब यहाँ अस्ति नै पनि उठा यो बाटो पेल्न पर्छ, यो भत्काउनु पर्छ भनेर भनिसकेको थियो। हामीले तै पनि जबरजस्ती बसिरहेको हो अब होइन, ऊ विदेशमै थियो, अब ऊ नआउन्जेल चाहिँ बस्छु, ऊ आइसकेपछि कहाँ लगाएर राख्छ अनि जाउँला भन्ने सोच थियो के। अहिले ऊ चाहिँ कोठामा बस्ने, हामीलाई चाहिँ अब यो माइतको जग्गामा भोलि बाटो पेल्न पर्ने ठाउँमा भत्का भनेर त ऊ भइसकेको छ नि। अनि त्यहाँबाट त त्यो अस्ति पनि मैले भन्यो ठिक छ तल बस्ने भयो भने तलै बसाउन त, सबैजना एकै ठाउँ बसौँ, यदि तिमीलाई बस्नु मन छैन भने हामी दुईजनालाई कोठा लिएर राख्थ्यौँ, त्यो पनि नहुने, उसलाई केही हाम्रो लागि खर्चै नगर्ने रे। छोरीलाई त भनिसकेको छ, छोरीलाई एक रुपियाँ पैसा खर्च गर्दिनँ, तेरो आमाले पढाए पढाओस् नपढाए नपढाओस् रे, त्यही भनेको छ उसले। अनि अब हामीसँग त अदालत जान, अब अहिले अदालतमै पनि वकिल सोकिल लिएर लड्न पर्यो, गाडी भाडा भन खाने खर्च भन गर्दाखेरि त हामीलाई पैसा धेरै लाग्ने भयो। दसैँको मुख आइरहेछ, भोलि छोरीलाई लुगा किनिदिन नसक्ला, आफूलाई त लाए नि भयो नलाए नि भयो, बच्चाकै दसैँ हो नि त होइन। अनि मलाई चाहिँ त्यही पिर छ, अब उता लडौँ कि अब यो बच्चाको लागि दसैँमा खर्च गरौँ कि अब फेरि आउने पाहुना त मै जेठो बाठो मै कहाँ आउँछ, अब ऊ आएन भने त खर्च दिँदैन, मैले कसरी मानौँ के गरेर मानौँ भन्ने त आफूलाई मनमा त पिर छ नि त होइन। अनि अब कसरी के गर्ने नै भनेर दिमागले सोच्न सकेन। अब आफू चाहिँ बढी डिप्रेसनमा जाला भन्ने पनि ऊ भइसकेको छ होइन, मनमा अब हरेक कुरा खेल्छ, यस्तो हुन्छ, तनाव हुन्छ, अब हरेक सोच आउँछ घरि कतै गएर कसैले नदेख्ने ठाउँमा गएर बसौँ कि नमरौँ कि, अब मऱ्यो भने फेरि छोरीले नै दुःख पाउँछ भन्ने मात्रै त्यही सोच्छु। अब आफूले पनि सानो बेलामा आफ्नो आमाको माया पाएन, आमा झुन्डेर मऱ्यो होइन, दिदी एउटा छ म एउटा छु, अब बाउले अर्को सानो आमा लिएर आयो, सानो आमा भनेर जसको पनि त्यही हो, राम्रो छैन होइन। अनि त्यहाँबाट त अब भाइहरू पनि, भाइहरूको नि आमा छैन अन्तै गयो। अनि सकेसम्म अब उसको नि आमा नभएको तैपनि भनेर जति गल्ती गरेर आए पनि मैले सुधार्दै सुधार्दै अरूले नै मलाई नराम्रो भन्थ्यो कि बुढालाई किन त्यसो भनेको, किन यस्तो भने, जुन म त उसँग बस्ने मान्छे हो नि त, मलाई उसको बानी व्यवहार सबै थाहा छ, हरकतहरू थाहा छ नि त। अनि लोग्ने बिग्रिन लाग्यो भने अलिक गाली गर्ने सम्झाउने गरेँ। अब गाउँतिर गएँ मैले काठमाडौँमा घर बनाएर राखेको छ, गाडी किनेको छ हरेक भन्ने रे। अनि त्यहाँबाट त यहाँ कस्तो छ, बच्चालाई 100 रुपियाँ सुत्ता टिफिन लाने पैसा नदिकन ऊ
गाउँमा चाहिँ तपाईँलाई घर किनेर राखिदिएछु भन्नुहुन्छ अरे।
त्यसो भन्ने। अनि घरि गाउँमा गयो हेर्छु, यहाँ काठमाडौँमा बस्ने भए हेर्दिनँ अरे। अब अहिले 2 वर्ष त बच्चाको अझै पढाइ छ नि त होइन, जान परेछ भने नि यसको 12 सकियोस् होइन अनि जाउँला भन्ने मेरो चाहिँ सोच हो। अब अहिले गाउँमा गएर पनि हाम्रो खेतीपाती लगाएर खाने ठाउँ छैन, हेर्नु म्याम 5 आना भागमा आउँछ होला, त्यो 5 आनामा घर बनाएपछि कहाँ चाहिँ खेतीपाती लगाएर खाने त? गाउँमा गएर बस खेतीपाती गर अनि खारे। खेतीपाती गर्नलाई जग्गा हुन पऱ्यो कि परेन भन्नु त? त्यो 3 रोपनी जग्गा त 6 जनाको भागमा लाउँदाखेरि भोलि कति आउँछ त? अनि एक उसको त्यो सम्पत्ति नै छैन। अनि बारम्बार चौकी गयो, अब गाउँमा गएर बस्ने भए घर बनाएर राखिदिन्छु, गाउँमा गएर खेतीपाती गर्नुपर्छ अरे। गाउँमा एक टुक्रो खेत ल त्यो केही गर्ने नै छैन, त्यो घर बनाइसकेपछि त्यहाँ हिँड्ने ठाउँ पनि हुन्छ कि हुँदैन, एउटा टोइलेट बनाउने ठाउँ बनिरहन्छ कि रहँदैन थाहा छैन। अनि यहाँ चाहिँ चौकीतिर गयो भने घर गएर बस म बनाइदिन्छु भन्ने मात्रै।
ओके, अब अलिकति म नानीसँग जोडिन्छु। नानी, के हुन मन छ पछि गएर? अब मम्मीले यति दुःख गर्नुभएको छ, तपाईँलाई थाहा छ, सबै कुरा देखिराख्नु भएको छ होइन, पछि ठुलो गएर चाहिँ मैले पढ्न पाएको भएदेखि म यस्तो हुन्थेँ भन्ने केही ड्रिम छ त्यस्तो?
अब 12 सकेर चाहिँ विदेश जाने चाहना छ, त्यही
विदेश भने मतलब
अब बाहिर गएर काम गर्ने,
एब्रोड स्टडीको लागि कि अथवा कामको लागि?
स्टडी र काम नै।
दुवैको लागि चाहिँ त्यो चाहिँ इच्छा छ। अनि मम्मीले त अब सक्नुहुन्न होला नि त, यस्तो रहेछ हालत, बिजोग रहेछ होइन, तपाईँलाई अहिले खर्च धान्न नै गाह्रो रहेछ, कसरी टार्ने, के आउँछ दिमागमा भन्नु त? केही सोच आउँछ त्यस्तो केही? पढ्न पाए चाहिँ हुन्थ्यो जस्तो चाहिँ लाग्छ? ओके, अब के भन्न चाहनुहुन्छ तपाईँ अन्तिममा भन्नु त?
हामीलाई अब मैले चाहिँ भन्न चाहन्छु होइन, अब मेरो छोरीलाई उसले पढाउने हो कि नपढाउने हो होइन, हामीले मिडियममै मागेर अब मेरो छोरीलाई 12सम्म पढाउन पर्ने हो कि होइन। अब फेरि अब
अनि त्यो त बाउ भएपछि कर्तव्य लाग्यो नि, त्यो त पढाउनु पर्यो नि।
हजुर
तपाईँले पढाउने कि नपढाउने भन्ने भन्दा पनि पढाउनु पर्यो, तपाईँहरूको हक अधिकार के हो त्यो पाउनु पर्यो होइन, त्यो चाहिँ हो क्या कुरा।
पर्यो, अब त्यही हो। हुन त मैले त्यही माग गरेँ हो होइन। अब उसले अब तपाईँहरूसँग जान्छ, म गर्छु खर्च भन्छ, आउँछ, अब यहाँ आएपछि 1 रुपियाँ दिँदैन, ऊ भागिहाल्छ। अनि
त्यसरी हुँदैन, त्यस्तो भयो भने त तपाईँले त बहुविवाहको मुद्दा हाल्न सक्नुहुन्छ नि त होइन, कानुनी रूपमा अगाडि बढिसक्नु भएको छ, प्रहरीकोमा निवेदन दिइसक्नु भएको छ, कानुनी रूपमा नै अगाडि बढ्नुहोस्।
हजुर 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 हजुर
हामीले त पहिल्यैदेखि हेरेको केस भएको भएर तपाईँको फलोअप राखेको मात्रै हो, के भयो भनेर बारम्बार तपाईँले अफिसमै त्यस्तो फोटोहरू लिएर आइसकेपछि होइन, मिडियाले नै सबै थोक गर्ने त होइन, हामीले नि एउटा लिमिटेसनभित्र बसेर हाम्रो क्राइटेरियाभित्र रहेर काम गर्ने हो होइन।
हजुर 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 होइन, हजुर हजुर
अब तपाईँले कानुनी रूपमा अगाडि बढिसक्नु भएको छ, फर्दर त्यसरी नै अगाडि बढ्नुहोस्। तपाईँले पाउने अधिकार त पाउनु पर्यो नि त, तपाईँको लाइफसँग उहाँले खेल्नु भएको छ, छोरीको भविष्य छ होइन, हरेक कुरा छ।
हजुर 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 हजुर।
सो त्यो चाहिँ हो क्या कुरा होइन। केही छ अरू अन्तिममा भन्नुपर्ने?
अनि त्यही त, अनि अब भनौँ न अब अहिले अब फेरि अर्को भिडियो अब बन्छ कि बन्दैन होइन। अनि अब यस्तो बिजोगमा बसिरहेछ, अब यहाँबाट नि हामीलाई अब सर भनेर भनिसकेको छ होइन। अब तलतिर गएर नि कहाँ बस्ने, अब भोलि अब छोरीकै त फी तिर्न सकेको छैन होइन। अब फेरि गएर कोठा भाडा तिर्न नसक्ला, खानालाई गाह्रो होला, अब काम नपाउन्जेल त गाह्रो हुन्छ नि त। काम पाइसकेपछि त जसो तसो गरेर नि चल्छ, हाम्रो निर्वाह भनौँ दुईजना हो होइन। काम नपाउन्जेल त गाह्रो हुन्छ। अब त यहाँदेखिबाट नानी 3 बजे उठेर कलेज 3 बजे उठ्छ, 4 बजे यहाँबाट हिँड्छ, अनि उहाँ 11 बजे छुटिसी 1 बजे आउँछ। यहाँ हिँड्न पऱ्यो भने तपाईँहरूलाई नै थाहा होला अहिले स्याम्पूबाट कति घन्टा लाग्दो रहेछ भनेर।
हो।
त्यस्तो ठाउँमा बच्चाहरू पढिरहेको छ, उसको बाइक छ, आएर एक दिन लगिदिने, यसरी ल्याइदिने, कुनै दिन छैन। अनि उसलाई छोरी ज्वाइँले फोन गरेर यसरी बाइक लिएर आउनु भनेर अस्ति अस्ति नै यहाँ नआउनु अगाडि नै त्यसरी भन्दाखेरि पनि छैन। अब बाइक धादिङ पुगेको छ, घरि कहाँ पुगेको छ भन्ने अरू अरूलाई पठाउनु रहेछ धादिङतिर। अब कता कता ऊ चाहिँ स्याम्पूतिरै बस्ने, अनि बाइकमा अब तेल हालिदिन्छु कसले भन्दा होला, अनि पठाइदिने बाइक, त्यसो गरेर बसिरहेको छ होइन। अब ठिक छ, उसलाई हामीलाई बस्नै मन छैन भने आओस्, छोरीलाई मान सम्मान र हामीलाई भर्ने कि नभर्ने होइन। अनि त्यो केटीलाई नि झिकाइनु पर्यो, कारबाही यिनीहरूलाई दुइटालाई नै हुनुपर्छ। मेरो माग चाहिँ त्यही हो म्याम होइन।
हुन्छ हुन्छ, हस् हस्, thank you.
नमस्ते।
हस् हस्।
9 किलो बजारमा पठाइदिएँ।
नमस्ते नमस्ते, हजुरको नाम?
नमस्ते म्याम, मेरो सरस्वती तामाङ।
सरस्वती तामाङ है।
हजुर,
तपाईँले उहाँलाई चिन्नुहुन्छ?
मेरो बहिनी हो, म चिनिहाल्छु नि।
ए, तपाईँको आफ्नै बहिनी है?
बहिनी हो।
ओके, के हो त खास उहाँ पीडित भएँ भनेर हामीसँग दुईपल्ट त अफिसमै पनि पुग्नुभयो, लगभग त्यहाँनिर कुरा मिलेको जस्तो भएर पनि आएको थियो। अहिले फेरि मलाई चाहिँ छोडेर गयो भनेर भनिराख्नु भएको छ, रुँदै हामीलाई पटक पटक फोन गर्नुभएको छ, प्रहरीकोमा जाँदा पनि न्याय पाइनँ भनेर भन्नुभएको छ।
हजुर,
के हो खास यो चाहिँ?
त्यो चाहिँ हो। अब हामी पनि गएको थियो चौकीमा चाहिँ, अब चौकीमा जानु भनेको थियो अरे। अनि चौकीमा जाँदाखेरि दुईचोटि जाँदा दुईचोटि रिपोर्ट लेखायो, त्यहाँ पनि केही सिप लागेन। अब मैले बहिनीलाई नै गाली गर्थ्यो कि अब ज्वाइँको पनि आमा छैन होइन, हाम्रो नि आमा छैन, त्यसो नभन् तिमीहरू भनेर त आएको हो ज्वाइँ भन्ने सोच थियो कि मेरो चाहिँ। अब त्यस्तो लाग्थ्यो मलाई चाहिँ, बहिनीले त्यत्तिकै कराउँछ होला जस्तो लाग्थ्यो, तर उसको बानी त्यस्तो रहेछ नि त, उसको बानी त्यस्तो रहेछ। अब त्यो त बुढीलाई थाहा हुन्छ नि त, अरूलाई त थाहा हुँदैन होइन, आफ्नो बुढाको बानी कस्तो हुन्छ भनेर त। अनि हामीले पनि अब त्यत्रो विदेशबाट आयो, मिलाउने कोसिस गऱ्यो कि, हाम्रो बुढाबुढीले पनि धेरै सम्झायो, अब बस्दै नबस्ने भन्छौ, फिटिकै म बस्दिनँ भन्छ।
अस्ति यहाँ आइसकेपछि पनि, मिलेर आइसकेपछि पनि तपाईँहरूसँग त कुरा भयो होला नि त, नजिकै हुनुहुँदो रहेछ होइन?
त्यही त नजिकै हो। अनि यसरी किन हिँड्या, खै तिमी घर आउँदैन भनेर मेरो बुढाले भन्दाखेरि म आइरहेकै हुन्छु दाइ, म आइकी कराउँछ भन्छ अरे कि, खालि त्यही भन्छ अरे। अनि म
के चाहिँ उहाँहरू चाहिँ कसरी सर्भाइभ गरिराख्नु भएको छ? नर्मली हामीलाई एकदम बिजोग छ, बच्चाको फी तिर्न पनि पैसा छैन भनिराख्नु भएको थियो होइन?
अहिले हो कलेजमा तिरेको छैन। अब मेरो नानी र सँगै जान्छ बहिनीको छोरी होइन, अब त्यो नानीको पैसा तिर्न पाएन। अब किनभने मैले नि हालिदिउँ भने मसँग पनि छैन कि, पनि अब छोराहरूलाई भर्खर विदेश पठाएको छैन, मसँग पनि पैसा छैन, दुइटा दुइटालाई विदेश पठाएको, अब गाह्रो छ मलाई पनि ऋण तिर्न पनि छ होइन। अब मेरै छोरीको पनि मैले बल्ल तिर्यो त्यो पैसा। अनि अब मन त छ नि, धन छैन गरिदिउँ जस्तो त लाग्छ नि आफूलाई नि, 1-2 हजार भए त गरिदिन्थ्यो पनि होला होइन। अब 50-60 हजार भनेर त कहाँबाट खोजेर ल्याउने त मैले होइन। गरिदिनु त मन छ। अब जुन भन्ने बाउ नै कमाएर 5-5 वर्ष विदेश बस्यो अरे, खोइ एक रुपियाँ पैसा पनि ल्याउँदैन, खोइ त उसको छोरीलाई गर्दा पनि गर्दैन,
वास्तवमै पीडितै हुनुहुन्छ उहाँहरू, बिजोगै छ नि
पीडितै हो। यहाँ त पानी परेर हरिबिजोगै हुन्छ यिनीहरूको, पानी पर्ने बेलामा त भाँडा साँडा थाप्नुपर्छ त्यहाँ।
मुनि है।
अनि ऊ चाहिँ मोज गरेर हिँड्ने, छोरा छोरीको र आमा बुढीको चाहिँ यस्तो बिजोग गरेर राख्छ यहाँ।
ओके ओके, अब यतापट्टि अलिकति जोडिन चाहन्छु। हजुरको नाम चाहिँ?
मेरो साइली गिरी भन्छ।
तपाईँ पनि त्यो लाइक रिलेसनमै पर्छ उहाँहरूको, मतलब नाता नै पर्छ हजुरको?
छोरी, म जेठाजुको छोरी, मेरो जेठाजु छोरी।
ए, जेठाजुको छोरी है। ओके।
अब कति यो दुःख पीडा भइरहेको छ, अब के गर्नु, त्यो चाहिँ अब ज्वाइँले अब धोका दिनुभयो, के गर्नु। अब यो चाहिँ तपाईँहरूसँग अब सम्पर्क गरे नि छोरीले दुःख पायो, दुःख पायो, अब के गर्नु, दुःख पायो।
छोरीले दुःख पाएकै हो नि, मिलाउने कोसिस गर्नु भएन तपाईँहरू परिवार परिवार बसेर?
सही समाज मिलेर बसोस्, राम्रो होस् भन्ने चाहिँ हाम्रो ऊ नि विचार छ नि। अब मिल्दै नमिल्ने भएपछि त हजुरहरूलाई अनि के त गुहार्नु गयो छोरी, अब पीडा दुःख भयो, दुःख पायो हजुरहरूलाई। अब गुहार्नु गयो, चौकीतिर पनि गयो, केही सिप चलेन। अनि मिडियातिर हजुरहरूले गर्नु
अनि छोरीले त कति वर्षदेखि ज्वाइँले पैसै पठाउनु भएन, मैले एकदमै दुःख गरेर छोरीलाई पढाइराखेको छु, अब त पढाउन नसक्ने अवस्था भनेर भनिराख्नु भएको थियो। हो, ज्वाइँले पैसा पठाउनु भएको छैन उहाँहरूलाई?
खोइ अब पढाएको छैन भन्छ, मलाई अब त्यो त्यति पनि थाहा छैन, पढाएको छैन भन्छ।
अस्ति उहाँकै अगाडि पनि यहाँ लम्की झम्की गरेँ कि मैले, अब काकीलाई पनि फोटोहरू देखाएँ।
अनि कराउन आउने, झगडा गर्न आउने छोरीसँग अब बस्नुहोस्, नकराउनुहोस्, राम्रो गरेर मिलेर बस्नुहोस्। ज्वाइँ हाम्रो त ज्वाइँ छोरी बराबर हो हाम्रो लागि चाहिँ होइन। अब नमिल्ने भएपछि आयो कि कराउने बाजिरहने, के गर्नु अब? हो अब त फेरि त आउँदा आउनु भएन।
हुन्छ हुन्छ,